हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णमा। कति साह्रो काली देखेको, राम राम। हेट, म चाहिँ अहिले बिहानै उठेर भर्खरै मुख धोएर आएको छु होइन। र म चाहिँ आज काभ्रेको ताप्चा भन्ने ठाउँमा जाँदैछु, जहाँ भनेको चाहिँ हाम्रो सानो प्रोजेक्ट छ। अनि त्यहाँनिर गएर नि म देखाउँछु ल के कस्तो हो भनेर। र बिहानै भएको छ अहिले चाहिँ होइन। म चाहिँ अब कोटेश्वर जान्छु र कोटेश्वरबाट उता बनेपाको गाडी जान्छु र बनेपाबाट ताप्चा भन्ने गाउँको गाडी जानुपर्ने हुन्छ। एकदमै एक्साइटेड छु। काभ्रे जिल्ला जहाँ भनेको चाहिँ मलाई पहिलादेखि नै जानु मन परेको थियो, अनि ठ्याक्कै यो कामले गर्दाखेरि जान पाएँ। ओहो, काभ्रेको सबैजनालाई एकदमै धेरै मिस गरेको छु र आउँदैछु। यसो टाइम मिलेसम्म भेटघाट पनि गर्नुपर्छ ल, किनभने मेरो निकै फलोवर्सहरू काभ्रेतिरको पनि हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि ल है, काभ्रेको स्पेसल त्यतातिर तामाङहरू बस्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ। र म चाहिँ अब जान लागेको छु। पठाउ बोलाइसकेँ, पठाउ आउँदैछ, यहाँ कल गर्दै रहेछ। अब चाहिँ म उठेर जान्छु। म चाहिँ भर्खरै बिहान बिहानै उठेको, त्यही भएर मेरो एकदम एक्साइटेड इनर्जी अलिकति आएको छैन र बिस्तारै बिस्तारै म भिडियो बनाउँदैछु। अब म चाहिँ जानु लागेको है त। ओके, हेर्दै गर्नुहोस् ल भिडियो अन्तिमसम्म। काभ्रे ताप्चासम्मको भ्लग आउँछ, कन्टिन्यू हेर्दै गर्नुहोस्। म चाहिँ अब बनेपातिर लागेँ है त। यो चाहिँ कोटेश्वर हो। कोटेश्वरमा आएर बनेपाको गाडी चढेर बनेपातिर जाँदैछु। सुरुरु लगाएर म बनेपा पुगेपछि मात्रै भिडियो बनाउँछु ल, किनभने म चाहिँ सुतिहाल्छु क्या। अब अवस्था नाजुक छ मेरो। मेरो अवस्था एकदम यस्तो झाँक्री बन झाँक्री भइसक्यो। म चाहिँ अहिले बनेपामा छु। अब चाहिँ म दाप्चा जानुपर्ने, दाप्चा पो त, दाप्चा। त्यही पनि आमा म प्याक रहेछ गाडी, म कसरी जाने होला बाबा भगवान्। दाप्चा यहीँ रहेछ। यदि तपाईँहरू चाहिँ बनेपाबाट दाप्चा जाँदै हुनुहुन्छ भने चाहिँ एकदमै छिटो आउनुपर्ने रहेछ, किनभने यहाँ चाहिँ गाडी चाहिँ एकदम प्याक हुने रहेछ। त्यही भएर छिटो आएर बसिहाल्नु पर्ने रहेछ है। मलाई चाहिँ यहाँ एकजना अङ्कलले, उहाँहरूले मलाई चाहिँ यहाँ सिट दिनुभयो। Thank you uncle. र के काभ्रेमा चाहिँ धेरै तामाङ बस्तीहरू छ नि त, त्यही भएर मेरो चाहिँ आन्टी अङ्कलको वाइफ चाहिँ तामाङ हो, काभ्रेकै, तर कुन ठाउँको थाहा छैन। के अरे, यो तामाङ के तामाङ पो भन्दै हुनुहुन्थ्यो क्या,
खस खस।
खोइ के तामाङ भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ।
खस कुन ठाउँको?
अनि त्यहाँपछि म चाहिँ अब जाँदैछु। फर्स्ट टाइम हो मेरो चाहिँ, एकदम म एक्साइटेड छु है त्यतातिर घुम्नको लागि।
त्यो नमो बुद्ध, नमो बुद्ध पनि गएको छैन होइन?
छैन।
नमो बुद्धबाटै जान्छ अहिले।
ए राम्रो छ।
बाटो ठुलो छ, राम्रो छ।
ए त्यतै हो।
त्यो नमो बुद्ध त्यतै हो।
ए ए त्यसो भए त रमाइलो हुने भयो, सुनेको छु मैले तर।
नमो बुद्धबाटै जानुपर्छ, भन्ज्याङबाट जानुपर्छ। देख्दैन, देख्दैन, देखा बाटो देख्दैन नमो बुद्ध, देख्छ नमो बुद्ध।
ए
ठुल्ठुलो गुम्बा छ।
ए ल, म चाहिँ अब लागेँ। कस्तो दामी भएको। हेलो एभ्रिवान, म चाहिँ आइसकिसकेको छु। के भन्छ अरे, यहाँनिर गाउँमा रहेछ र यहाँ तल रोडबाट म चाहिँ निस्किसकेँ। मलाई चाहिँ भोक पनि लाग्यो अब होइन, मर्ने गरी। आया, गाउँमा रहेछ। यहाँ चाहिँ पुकुली नाना, अमर सरहरू आइसक्नु भएको छ। बाटो पनि चिप्लो रहेछ। मलाई त कस्तो घरमै आएको जस्तो फिल भइरहेछ यहाँनिर, हाम्रो घरमा आएको जस्तो।
यहाँनिर काँक्रा यस्तो छ यता। म चाहिँ काभ्रेमा आइसकिसकेको छु र विशेष गरेर म यहाँ किन आएको भनेर म पुकुली नानालाई देखाएर उहाँलाई नै भन्न लाउँछु ल, तपाईँहरूले चाहिँ सुन्नु। म चाहिँ मकै घारीतिर कुद्दैछु यहाँ, कस्तो गाउँको याद आयो यार। गाउँमै छु म चाहिँ अहिले। अनि गाउँ चाहिँ कता भन्दाखेरि यो काभ्रेतिर छु। यस्तो छ है। हैट। ए मलाई त पर्दैन है। नाना र म चाहिँ तलतिर जाँदैछौँ। मेरो के भ्लग पनि बनाउँदै गरेको क्या अलिअलि।
ए बनाउनु पर्छ नि त्यो त कन्टिन्यू।
ए उमा राई अफिसियल भ्लगमा तपाईँलाई स्वागत छ। काजी मानु राई, ए के
होइन फेरि यस्तो यस्तो हो कि बुनु, त्यो काजी सर त होइन काम पनि राम्रो गर्छ कि, अनि यसो देखाएन ओरेन भनेर रिसाउँछ क्या पछि।
काजी सर। ए तपाईँको यहाँ वास्तविक रूप देखियो। माथि हाम्रो हेरालुहरू हुनुहुन्छ भनेर के होइन जिस्काइदिएको। नानाहरू एकदम रेस्पेक्टेड, म मात्रै हो यहाँको सबैभन्दा सानो। म त नाना अमर सरभन्दा पनि सानो हो नि,
सानो बुनु, सानो बुनु,
भैँसी भएर मात्रै। म चाहिँ यहाँ डिलदेखि त्यो टिकटक बनाउँदै गरेको पोखरी देखाएर है।
बुनु यहाँ जानु, बुनु यहाँ डिलमा जानु, म तल बसेर आउँछु।
हस् ओके। साँच्चीकै म त यहाँ त टिकटकै बनाउनु पर्ने अवस्था आएको छ त। ल यो पोखरीमा पनि सुट गर्ने भयो हाम्रो चाहिँ। राईको ब्रान्डलाई चाहिँ मैले यहाँनिर लगाएर आएको छु है। ल टक्क हेर्नुहोस्।
हामी यस्तोबाट बनाएको
ल यहाँ तलको सिन चाहिँ सकेर अब हामी उँभो जाँदैछौँ।
हिजो पूजा गरेको नदेखाएको।
मेरो उहाँहरू चाहिँ दुश्मनहरू हो, खासमा एकदमै महादुश्मनहरू। म यो वर्णन गर्न सक्दिनँ।
उमाले चाहिँ मलाई बेसरी हेपेको ऊ हो के, भिलेन हो ऊ त, छुच्ची न छुच्ची, बाउलाई पनि ताल पऱ्यो भने कुटिदिन्छ उसले चाहिँ।
म चाहिँ भिलेन हो, छुच्ची हो। म कस्तो खतरा हो, त्यत्तिकै चामलिङ राई भनेर त्यत्तिकै राई नि।
बाउले त्यत्तिको खाना फालिँदाखेरि पनि कुद्न नसके।
ए फेरि दाजु बहिनी फेरि ठ्याक्क चाम्लिङ चाम्लिङ हामीलाई राखेको।
के त्यही भएर चाहिँ म तपाईँलाई दाजु भन्छु को त, तपाईँ कुरा बुझ्नुहुन्न।
होइन, म त सोल्टिनी भन्ने हो नि।
तपाईँ पातकी रहेछ मान्छे।
वाउ, कस्तो राम्रो मौसम आज त। मकै बारी त्यस्तै। हामी चाहिँ एक ठाउँ सकेर अब अर्को ठाउँ जाँदै गरेको। मकै घारी घारी हिँड्दैछु म चाहिँ। अब यहाँ
मेरो पानी लड्यो।
ऊ माथि रुखमा पनि छ, रुखमा खेदाउनु न,
रुखमा चाहिँ ओर्लिनु, रुखमा चढ्न पाइँदैन, फेरि ओर्लिहाल्नु है, म अर्थ केही भन्दिनँ। रुखमा चाहिँ चढ्न पाइएन।
भुइँबाटै टिप्ने भए टिप्ने
रुखमा चाहिँ चढ्न पाइँदैन, म अहिले भनिदिन्छु।
भएन।
रुखमा चढ्न पाइँदैन बाबु, ओर्लिहाल्नु।
भाइ यता आऊ त।
मैले कसैलाई ए त्यहाँ हेर त, फुल भाँचियो भाँचिएन त्यहाँ, के भयो त्यहाँ? फुल भाँचियो भाँचिएन। रुखमा चाहिँ चढ्न पाइएन। ल कहाँबाट ओर्लिन आँट्यो?
अर्काको चोर्ने अनि आफै ठुलो कुरा गर्ने, जो चोर उसैको ठुलो चोर।
चोरेर ल्याएर भए पनि खुवायो होइन।
लिएर खुवाएको हो, मैले मागेर खाएको हो।
यसलाई उयोलाई चाहिँ बोटै बाँध्नुपर्छ, मैले बाँध्नु पर्थ्यो यसलाई चाहिँ। त्यो जमिन निखाएर नखाएर त किन खाली त आज?
छ किरा त्यहाँ टिप्नु मान्छे पनि किरा छन् भने मलाई थाहा छैन तेरो बानी।
डोको। ल म काभ्रे जिल्लाको तल गाउँमा छु। ए त्यो गाउँमा छुइनँ, त्यो गाउँको माथि छु। र यहाँनिर चाहिँ हामी के गर्न आएको नाना थोरै भनिदिनु भनिदिनु। म अघिदेखि मैले नानालाई नै भन्न लाउँछु भनेर सोचिरहेको थिएँ।
नाना म यहाँ
अनि नाना नरुनु न, कति रुनुहुन्छ
मेरो माइक हरायो क्या, माइकको लट हरायो क्या।
नाना, नरुनु न, कति रुनुहुन्छ भनेर कि। नाना हाम्रो उयो सिरियल चाहिँ कहाँबाट आउँछ अनि के हो कसो थोरै भनिदिनु भनिदिनु।
हाम्रो सिरियल चाहिँ अमेरिकाबाट आउने हो अनि
अमेरिकाको युएसबाट आउने हो। अमेरिकाको युएसको कुन के पो नाम?
युएसको न्युयोर्कबाट आउने हो। अनि त्यसपछि न्युयोर्कबाट आएर अनि पुकुली अफिसियल च्यानलमा के भन्छ त्यस ठोकिएर अनि त्यसपछि अनि जनता सामु पुग्छ, तपाईँहरूसम्म आइपुग्छ।
न्युयोर्कको पनि एउटा ठाउँ होला नि, पुकुली अफिसियल के के रे ठोके उताबाट आएर
अनि त्यही भएर तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अनि
भोइस त नाना कहाँदेखि कहाँ पुग्यो त?
1 बजे 1 गते आउँछ, 1 बजे होइन के 1 गतेदेखि, 1 गते के बार पो थियो हेरौँ ल।
1 गतेदेखि फेरि
भदौ 1 गतेदेखि आउँछ रहेछ। कहाँ रहेछ? भदौ 1 गते, एकछिन ल म गते हेर्छु ल साथीहरू, एकछिन नआत्तिनु है। भदौ 1 गते संसारबार शनिबार बेलुका 7 बजे तपाईँहरू समक्ष आइपुग्छ।
शनिबार, भदौ 1 गते शनिबार बेलुका सामु गुटुङटुङ लाएर
अनि सबैजनाले हेरिदिनु होला। हरेक हप्ताको शनिबार 7 बजे तपाईँहरूको सामु आउँछ।
7 बजे आउँछ है त।
अनि के कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला।
ओके।
अनि हाम्रो बुनुको प्रस्तुति हेर्नु होला, ऊ त एकदमै राम्रो मान्छे होइन, तर प्रस्तुति पनि एक एक टेकमै ओके भएको मान्छे हो होइन।
आमामामा
अनि हेरिदिनु होला।
नाना के खाने अहिले भरे किनिदिन्छु ल के के।
होइन त के नखाने टिम होइन टिम टम के अरे के भन्छ टिम टमटम के भन्छ नि हो त्यो होला क्या। मेरो एकै लक्ष्य नि हेर्नु।
ओके लु लु है, अब नानाले भनिहाल्नु भयो के के कुराहरू पुकुली अफिसियलबाट आउँछ।
अनि तिम्रो र मेरो लभ परेको कुरा चाहिँ कहिले सुनाउँछौ तिमी?
ल thank you so much. र यहाँनिर उहाँ सरलाई चाहिँ मैले जबरजस्ती मन पराउनु पर्ने छ कि, मलाई मन त पर्दैन त्यही पनि मैले जबरजस्ती मन पराउनु परिरहेको छ।
तिम्रो र मेरो लभ परेको कुरा कहिले सुनाउँछौ भनेको? मान्छेहरू हुरुक्कै भएको।
बरु यो घर कसको हो?
भेटेको मायालाई बेनी बजारमा घर कस्तो दामी।